के तपाईलाई आज म यो इन्भर्स सर्कुलर फंक्सनको कुरा गर्दैछु। Inverse circular function. अब यो इन्भर्स सर्कुलर फंक्सन बुझ्न एउटा कुनै इक्जाम्पलबाट जानुपर्ने हुन्छ। तपाईलाई म एउटा इक्जाम्पलबाट यो कुरा क्लियर गर्ने कोसिस गर्छु। इन्भर्स सर्कुलर फंक्सनमा एउटा तपाईले ल अब साइन फंक्सनलाई कन्सिडर गर्नुहोस्, त्यसपछि the circular function, एउटा सर्कुलर फंक्सन y बराबर साइन x भन्नेलाई हामी लिन्छौँ। Y बराबर अर्थात् f of x बराबर sin x। यो sin x sign फंक्सनको बडा विचित्रको कुरा के छ भने यसको डोमेन जे राखिने हुन्छ, तर रेन्ज कहिल्यै पनि -1 र +1 को बीचमा मात्रै रहन्छ। र domain of f equal to f को डोमेन के हुन्छ भन्दा x such that x belongs to any real number R, but range of f बराबर रेन्ज को मान जो y को मान आउँछ त्यो y भन्या -1 देखि +1 को बीचमा आउँछ। जस्तो तपाईँ sin 30 degree निकाल्नुहोस्, sin 45, sin 60 जेसुकै निकाल्नुहोस्, तपाईको आउने मान भन्या -1 भन्दा सानो कदापि आउन्न र +1 भन्दा ठुलो कदापि आउन्न। साइनको मान जहिले पनि तपाईले यहाँ कर्भमा हेर्ने हो भने साइनको मान ल pi by 2, pi, 3 pi by 2, यतापट्टि minus pi by 2, minus pi। यो फंक्सन कसरी जान्छ भन्दा जस्तो sin 0 0, sin 90 1, sin 180 0, sin 270 -1, यसको बीचमा घुमेर जान्छ, यो भन्दा बाहिर जाँदैन। एउटा निश्चित सर्टेन बढीमा +1 सम्म जान्छ र घटीमा -1 सम्म जान्छ। यो दुईवटाको भित्र रहेर त्यो कर्भ जान्छ भनेको यसरी जान्छ कर्भ। न्यूनतम -1 सम्म जान्छ आउने मान y को मान, यो x axis यो y axis. x को मान जेसुकै राख्नुहोस्, जुनसुकै रियल नम्बर राख्नुहोस्, y को मान चाहिँ के हुन्छ भन्दा -1 भन्दा बढी या बराबर र +1 भन्दा कम वा बराबरसम्म जान्छ, यही कुरा भने। तर अब यसको इन्भर्स फंक्सन भने के हो भन्ने कुरा जहाँसम्म छ, इन्भर्स फंक्सनको कुरा गर्दाखेरि इन्भर्स फंक्सनमा के हुन्छ त भन्दा इन्भर्स फंक्सन भने के गर्ने हो? अब डोमेनलाई रेन्ज बनाउने, रेन्जलाई डोमेन बनाउने हो। तर सबै फंक्सनको इन्भर्स फंक्सन हुँदैन। कुनै पनि फंक्सनको इन्भर्स फंक्सन हुन 1 to 1 र 1 to हुनुपर्ने हुन्छ। त्यही भएर हामी के गर्छौँ भने यदि यसको domain if we take domain भनेको डोमेन अफ एफ, एफ को डोमेन के मात्रै लिने रे? माइनस पाईदेखि पाईसम्म मात्रै लिने हो भने domain x such that x भनेको माइनस पाईदेखि प्लस पाईसम्म लिने हो भने त्यति बेला पनि आखिर रेन्ज अफ एफ त त्यही हो। Range of f y such that y भनेको -1 to +1 हो। खालि हामीले के गर्यौं, जो x जे मन लाग्यो त्यो राख्दै थियौँ, त्यसलाई रेस्ट्रिक्ट गरिदियौँ र x को मान अब के मात्रै राख्यौँ, -180 डिग्रीदेखि +180 सम्म मात्रै रेस्ट्रिक्ट गर्यौँ। The domain is restricted here. The domain is restricted भनेको डोमेनलाई मनपरी गर्न दिइएन, प्रश्न देखिया छैन। डोमेन रेस्ट्रिक्टेड भयो भने the given function y बराबर sin x becomes 1 to 1 and onto function. 1 to 1 र onto function बन्न जान्छ त्यो onto function. अघि के थियो? मेनी टु वान फंक्सन पनि थियो, अघि मेनी टु वान थियो। तपाईको sin 90 को मान मात्र 1 आउँदैन, अरू अरू मानमा पनि 1 आउँछ। मेनी टु वान धेरैहरूको एउटै मान हुने अवस्था थियो। तर अब हामीले डोमेनलाई के गरिदियौँ, यो डोमेनलाई रेस्ट्रिक्ट गरिदियौँ र माइनस पाईदेखि पाईसम्म मात्र रेस्ट्रिक्ट गर्यौँ भने अब फरक एक्सको मान फरक हुँदै गर्दा वाइको मान पनि फरक आउँछ, अर्थात् 1 to 1 onto आउँछ। 1 to 1 onto आएपछि अब बल्ल यो फिगर बनाइदिनु होला। अहिले म फिगर बनाइदिन्छु दुईटै केसको। Then the inverse circular function is given by, हेर्नुहोस् है, जो यो y बराबर sin x थियो त्यसलाई x is replaced by y and y is replaced by x गर्ने हो भने के भयो? X बराबर sin y। के गर्यौँ हामीले? Y बराबर sin x का ठाउँमा x बराबर sin y गर्यौँ। यसलाई अथवा अल्सो रिटन यसैलाई लेखिन्छ y बराबर sin inverse x, यसरी लेख्ने चलन पनि छ। यदि यो साइनलाई यता ल्यायो भने sin inverse x। But be careful, be careful, यो sin inverse x भनेको यो not equal to 1 by sin x होइन। हामी सामान्यतया sin inverse x भने 1 by sin x हो कि भनेर यदि बुझ्यौँ भने त्यो होइन, not equal to, सावधान भने अब सावधान, बुझ्दै हुनुहुन्छ? इन which अब डोमेन के हुन्छ भन्नुहोस् त। अब डोमेन पहिलाको रेन्ज जो थियो त्यो डोमेन हुने हो। In which its domain is, अब x को मान ठिक बदलियो, पहिला y को मान जे थियो त्यो x को मान हुने हो, जो पहिला x को मान थियो त्यो y को मान हुने हो। In its domain is domain of f inverse पनि भन्न सकिन्छ। Domain f inverse is, domain of f inverse is, कसलाई भनेको यहाँ f inverse? यो y लाई f inverse x भनेको, यसै y लाई f inverse x भने हो। पहिलाको y लाई f of x भनेको थियो, अबको y लाई चेन्ज गरिसकेपछिको x र y interchange गरिसकेपछिको y लाई f inverse x भने हो। Also written as, हजुर हजुर सर नमस्कार, नमस्कार हजुर हजुर भयो सर, हजुर के छ खबर? हजुर भन्नु त। ओहो किन नआउनु यार, कहाँ कहाँ सर? त्यहीँ जिएससीमै हो कि कति बेला? ए हुन्छ हुन्छ हुन्छ, हस् हस्। In which its domain of f inverse is के f inverse equal to x such that एक्स भनेको अब -1 देखि +1 सम्म र range of f inverse is त्यस्ता वाइहरू y such that y भनेको अब माइनस पाईदेखि प्लस पाईसम्म। बस यति हो, यही हो कुरा। तपाईलाई डिफाइन इन्भर्स सर्कुलर फंक्सन भन्यो भने पनि यति लेख्नै पर्छ। यो यसमा सिधा सिधा कुरो छैन, अलिकति कुरो बुझेर मात्रै गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यसको संयुक्तमा फिगर बनाइदिँदैछु म, संयुक्तमा फिगर बनाउँदैछु। त्यो दुईटै फिगर जान्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। यो फिगर बनाउँदैछु म के का लागि? यो फिगर बनाउँदैछु y बराबर f of x बराबर sin x भन्नेका लागि, ठिक छ। यो फिगरमा के भनिन्छ भने तपाईको x को मान माइनस पाईदेखि कर्भ कसरी जान्छ तपाईहरूलाई थाहै छ। sin 0 0, sin 91, sin 180 0 यसरी जान्छ। त यहाँ बुझ्नुहोस् के हो डोमेन, के हो डोमेन, के हो त माइनस पाईदेखि पाईसम्म हो x को मान भनेको domain x such that x भनेको माइनस पाई टु प्लस पाईसम्म हो। त्यसै गरी रेन्ज के हो भन्दा y such that y is -1 to +1 सम्म हो। यो प्रश्नै देख्दै हुनुहुन्छ। अब यसको ठिक विपरीत, अब यदि यही फंक्सनलाई y बराबर f inverse x, ध्यान रहोस्, अर्थात् sin inverse x को कर्भ चाहिँ अब फरक बन्ने हो। अब यहाँ x र y, x को मानहरू हामी ठिक बदल्ने भयौँ। हेर्नुहोस्, x को मान -1 देखि +1 सम्म राख्दै गर्दा आउने y को मान अधिकतम पाईसम्म, यो पाई बाई 2, यो पाई, यतापट्टि माइनस पाई बाई 2 पाई भनेपछि कसरी जान्छ भन्दा यो कर्भ यसरी जान्छ। अलिकति यहाँ फिगर पाई बाई 2 अलि तल बनाए भए हुन्थ्यो, पख्नुहोस् है। त बुझ्ने कुरा हो के रे, अब बुझिहाल्नु भयो होइन। यसरी गएर यसरी आउँछ। त यति कुरा बुझ्ने हो, अरू धेरै कुरा यहाँ केही छैन। यो ओरिजिन भइ नै हाल्यो। This is called inverse circular function. Sin x भन्नेको inverse function sin inverse x हो। मात्रै जान्नुपर्ने कुरा के हो भन्दा डोमेन र रेन्ज के हो भन्ने जान्ने हो। अब यहाँको अवस्थामा डोमेन के हो? Domain x such that x belongs to x के हो? -1 to +1 भने रेन्ज के हो? Y such that y भनेको minus pi to plus pi हो। यति जान्ने कुरा नै मुख्य जान्ने कुरा हो यसमा। डोमेन र रेन्जमा जस्ट इन कन्भर्ट, जस्ट तपाईको ठिक उल्टो स्थिति छ। फिगर पनि उल्टो छ हेर्नुहोस्। यसैलाई इन्भर्स सर्कुलर फंक्सन भन्छ। इन्भर्स सर्कुलर फंक्सन पनि छवटै रेसियोका साइनको, कसको, टेनको, कटको, कसेकको सबैको आफ्नो निकाल्न सकिन्छ। तर हामीले अहिले कसको निकाल्यौँ? साइनको इन्भर्स साइन इन्भर्स एक्स, कसको कस इन्भर्स एक्स, त्यो सबैको बनाउन सकिन्छ। यो एउटा तपाईलाई एक्जाम्पलका लागि भयो। आवाज र यो भिडियो अगाडि पछाडि भइराखेको छ कि के भइराखेको छ? एकैछिन है, म अब देखिन्छ।
अहिले सँगसँगै भयो, लाइभ भयो कि अघि अलि यो यहाँ लेखेको कुरा प्रष्ट देखियो कि देखिएन? अब यो इन्भर्स सर्कुलर फङ्सनका कसैकोमा छैन? एकैछिन है, म भिडियो मिलाउँछु एकैछिन। क्लियर छैन भन्ने आइरहेछ, फेरि यहाँ प्रष्टै देखिन्छ मैले देख्नेमा चाहिँ। ल अब जेसुकै होस्, पछि नभए रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ। अब यहाँ सोम यो इन्भर्स सर्कुलर फङ्सनका केही मुख्य रिजल्टहरू छन्, केही मुख्य रिजल्ट ध्यान दिनुहोला। ती मुख्य रिजल्ट के हुन् भन्दा Some useful result है, यी चाहिँ तपाईले प्रुफ पनि गर्न मिल्छ यी सबैलाई। जस्तो साइन इन्भर्स एक्स बराबर 1 बाई साइन एक्स हुँदैन कि बल्कि के हुन्छ 1 by cosec inverse 1 by x हुन्छ। Cosec inverse 1 by x sine inverse x भनेको। त्यसै गरी दोस्रो अब now you can imagine yourself cos inverse x भनेको sec inverse 1 by x का बराबर हुन्छ। कसरी हुन्छ अहिले हेरौँला। थर्ड tan inverse x भनेको cot inverse 1 by x का बराबर हुन्छ। ठिक भाइस भर्सा। चौथो हेरौँ, cosec inverse x भन्यो भने के होला त अब भन्दा sin inverse 1 by x। त्यसै गरी ठिक उल्टो, यसको उल्टो sec inverse x भन्यो भने cos inverse 1 by x अनि cot inverse x भन्यो भने तपाईको tan inverse 1 by x का बराबर हुन्छ। एउटा मात्रै देखाउँछु। In the same manner you can prove all, सबैलाई प्रुभ गर्न सकिन्छ। यो छवटा रिजल्ट जान्नुपर्ने रिजल्ट हो, यति मात्र होइन अरू पनि छन् रिजल्ट। यो एउटा सम युजफुल रिजल्टमा यो टाइप फर्स्ट रिजल्ट हो, टाइप फर्स्ट। यो सबै एउटै नासका हुन्। ल एउटा प्रुभ गरौँ। पहिलो साइन इन्भर्स एक्स बराबर cosec inverse 1 by x कसरी भएछ त भन्ने कुराबाट यहाँबाट जाउँ एलएचएसबाट। LHS put sine inverse x बराबर कति? साइन इन्भर्स एक्स भने यदि एक्स मान्ने ए मान्ने हो भने एक्स भने कति भयो? साइन ए भयो। एक्स भने साइन ए भयो, इन्भर्स उता जाँदा साइन ए। त अब यदि यसलाई 1 बाई एक्स लेख्ने हो रेसिप्रोकल भने यो 1 बाई साइन ए भयो। रेसिप्रोकल लेखेँ मैले, 1 बाई एक्स बराबर 1 बाई साइन ए। त 1 बाई साइन ए त कसेक ए हो, त के भयो? Cosec A equal to 1 by x भयो। अर्थात् ए बराबर यो कसेक उता जाँदा cosec inverse 1 by x भयो। तर ए भने कसलाई माने हो हामीले? ए भने कसलाई माने हो? साइन इन्भर्स एक्सलाई। त्यही भएर साइन इन्भर्स एक्स बराबर cosec inverse 1 by x हुने रहेछ, प्रमाणित भयो। एकदम सेम तरिकाले तपाईँ गर्नुहोला, किनभने कस भने 1 बाई सेक हुन्छ, टेन भने 1 बाई कट हुन्छ, कसेक भने 1 बाई साइन हुन्छ, सेक भने 1 बाई कस हुन्छ, कट भने 1 बाई टेन हुन्छ। हुने हुनाले यो सबै रिजल्टमा in the same way you can prove other result. यसैबाट सोधिन सक्छ। You can prove the remaining result बाँकी है त। क्लियर? ल यति भइसकेपछि अब चाहिँ अब अर्को खालको रिजल्ट हेर्नुहोस्, टाइप सेकेन्ड रिजल्ट। यो मेटे मैले। अब टाइप सेकेन्ड रिजल्टमा पहिलो हो यो, बडा रमाइलो छ। पहिलो result sine inverse x plus cos inverse x गर्यो भने पाई बाई 2 का बराबर आउँछ। Sine inverse x plus cos inverse x बराबर पाई बाई 2। दोस्रो रिजल्ट त्यो अहिले प्रमाणित गरौँला। Tan inverse x plus cot inverse x बराबर पनि पाई बाई 2 नै हुन्छ। र अन्तिम sec inverse x plus cosec inverse x, अन्तिम third sec inverse x plus Cosec inverse x बराबर पनि pi by 2। These three are other important results of inverse circular function. Inverse circular function मा यिनी पनि महत्त्वपूर्ण रिजल्टहरू हुन्। एउटा प्रमाणित गरौँ, बाँकी दुईटा तपाईले नै गर्ने। पहिलो रिजल्टलाई प्रुभ गर्छु। Sin inverse x plus cos inverse x बराबर पाई बाई 2 प्रुभ गर्नु छ ल मानौँ भने अझै देखिया छैन। यहाँ एडुग्लोबको कोही हुनुहुन्छ, तपाईलाई देखिराखेको छ के? आज प्रब्लम नै हो कि? प्रकाशजी हुनुहुन्छ, के कारणले चिनिन्छ सर भन्नुभएको छ कसैले कसैले, के हो यसमा आज के समस्या नै हो त? त्यसो भए के समस्या हो त? ठिक छ सर भन्ने पनि हुनुहुन्छ, फेरि क्लियर छ भन्ने नि हुनुहुन्छ, के हो के हो? ल एनिवे यो प्रुभ गर्नलाई पुट साइन इन्भर्स एक्स बराबर ए मानिदिनुहोस् त एक्स बराबर के हुन्छ? साइन ए हुन्छ, यसमा विवाद भएन। अब हेर्नुहोस्, यो एउटा कास्ट रुलको कुरा पनि जान्नु पर्दछ। साइन ए लाई यति लेख्न मिल्छ, cos 90 minus ए लेख्न मिल्छ, किनकि cos 90 minus theta के हुन्छ? साइन थीटा हुन्छ। यो साइन ए लाई cos 90 minus ए लेख्न मिल्छ, मिल्छ मिल्छ। यतिको देखिराखेको छैन, देखु पर्ने हो। त यति भइसकेपछि त्यसो हो भने यो cos inverse x कति भयो त? त्यो cos यता ल्याइदिँदा cos inverse x बराबर पाई बाई 2 माइनस ए भयो। त sin inverse x र cos inverse x जोडौँ त, therefore sin inverse x plus cos inverse x बराबर sin inverse x लाई a मानेका थियौँ, cos inverse x भने pi by 2 minus a आयो, a cancel pi by 2 proved. ठिक छ। इन the same way तपाईँ tan inverse x बराबर a मान्नुहोस्, x बराबर tan a भयो, tan a लाई cot 90 minus a लेख्न मिल्छ, यता आएर cot inverse x बराबर pi by 2 minus a भयो, tan र cot tan inverse x र cot inverse x जोड्नुहोस्, pi by 2 आइहाल्यो। सेम तरिकाले दोस्रो र तेस्रोलाई पनि तपाईँ प्रमाणित गर्नुहोस्। इन the same way बाँकी दुईवटा तपाईँले नै गर्ने, सेकेन्ड एन्ड थर्ड। ठिक छ। These are the very useful results. यी भनेका केही प्रमुख रिजल्टहरू हुन् यसमा, हैन? के भएर यस्तो समस्या आयो?
ल, यति भइसकेपछि अब तपाईलाई यहाँबाट सम्बन्धित सोध्न सक्ने कुरामा अलिकति कुरा गरौँ। Prove that sin inverse x बराबर cos inverse under root 1 minus x square, यो प्रमाणित गर भन्यो भने कसरी गर्ने? सजिलै प्रमाणित हुन्छ। ल हेर्नुहोस्, प्रुफमा जानुहोस्। लेट sin inverse x बराबर a मानिदिने या थीटा मान्नुहोस्, जे मान्नुहुन्छ, x बराबर sin a भयो। अब यसलाई तुरन्त हामीलाई cos इन्भर्समा रिजल्ट चाहिए हुनाले साइनलाई cosमा लाने। साइनलाई cosमा लाँदा यो sin a भने त 1 माइनस cos square a हो, हामीलाई थाहा छ यो। भनेपछि कति भयो के अरे त यहाँबाट तपाईँ यसलाई कति लेख्न सक्नुहुन्छ? x बराबर under root 1 minus cos square a जो छ, x भने त sin a थियो हैन? त यसलाई तपाईँ स्क्वायरिङ बोथ साइड गरिदियो भने यता x square बराबर कति भयो? 1 माइनस cos square a भयो। cos square a यता ल्याइदिनुहोस्, cos square a बराबर 1 माइनस x square भयो। त cos a बराबर के भयो त? Under root 1 minus x square भयो। इम्प्लाइज देयरफोर a बराबर कति हुन गयो? Cos inverse under root 1 minus x square भयो। तर a भने त कसलाई भने हो? sin inverse x लाई। sin inverse x बराबर cos inverse under root 1 minus x square proved. एकदम सजिलो, एकदमै सजिलो, केही गाह्रै छैन यो कुरा। तर त्यसैलाई टेनमा लानु पर्यो भने साइन ए लाई टेन ए मा बदल्ने के तरिका छ भनेर हामीले जाने हुनुपर्दछ। मूलत फर्मुलाहरू जाने हुनुपर्छ, अरू त केही होइन, फर्मुलाहरू जानेको अवस्था हुनुपर्छ। त्यसै गरी इन the same way तपाईलाई मानौँ यस्तो खालको आयो, प्रुफ that यो भयो, यही साइनलाई कटमा लानुपर्ने, यही साइनलाई टेनमा लानुपर्ने पनि हुन सक्छ। खालि तपाईलाई साइन एलाई टेनमा लाँदा के गर्ने होला भनेर जान्नुपर्ने हुन्छ, अरू खासै केही कुरा होइन। अब यो अलिक प्र्याक्टिस चाहिन्छ। हेर्नुहोस् यहाँ एक दुईवटा क्वेसन गराएर साध्य हुने कुरा पनि होइन। म केही स्याम्पल क्वेसन जस्तो tan inverse x plus tan inverse y equal to प्रमाणित गर भन्यो कि tan inverse x minus y by 1 plus x y, यो प्रमाणित गर्नु पर्यो भने x plus y by 1 minus x y। ल हेर्नुहोस्, यो प्रमाणित गर्नलाई केही छैन, सजिलो। पुट प्रुफ लेख्ने, tan inverse x बराबर a मानिदिनुहोस् त, इम्प्लाइज x बराबर tan a हो, यसमा समस्या भएन। त्यसै गरी tan inverse y अर्कै छ, त्यसलाई चाहिँ के मानिदिनुहोस्? b, implies y बराबर tan b भयो। अब तपाईले आफूले सोच्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ, यो tan a plus b को फर्मुला यस्तो सम्झिनुहोस्। As we know that Tan A plus B नै कसरी सूत्र लगाउने भनेर कसरी जान्ने त सर भन्ने हुन सक्छ। तर tan A plus B लाउने कुराले के हुनेछ कि ए भने tan inverse x हुनेछ, बी भने tan inverse y, यो tan उता गएर tan inverse भइहाल्नेछ। यो फर्मुला हामीलाई थाहा हुनु पर्यो, tan A plus tan B upon 1 minus tan A tan B राखिदिनुहोस्। Therefore tan A plus B बराबर के भयो? Tan A भने त x हो, x plus y by 1 minus xy आइ नै हाल्यो। त A plus B बराबर tan inverse उता गएर x plus y by 1 minus xy भयो। त A भने के हो? 10 tan inverse x plus tan inverse y equal to tan inverse x plus y by 1 minus xy हुने रहेछ। प्रमाणित भयो, प्रुभड। यसरी नै तपाईँ थप रिजल्टहरू गर्न सक्नुहुन्छ। अहिले त प्रश्न छ नि कि अहिले पनि गाह्रै छ? ल अब एक दुई क्वेसन दिन्छु तपाईहरूले गर्ने। Prove that cot inverse A plus cot inverse B equal to cot inverse xy plus 1 by x minus y। यो प्रमाणित गर्नुहोस्। सेम तरिकाले गर्ने हो। ल गर्नु होला यो।
यो पनि सबैले गर्नुभयो होला भन्ने मलाई लाग्छ। अब म तपाईलाई ल धन्यवाद सबैजनाले गर्नुभयो। सेम तरिकाले हो यो। तपाईले यहाँ कट इन्भर्स ए बराबर ए मान्ने, ए बराबर cot A, cot inverse B बराबर बी मान्ने, अनि कट इन्भर्स बी बराबर के वाई मान्ने। ए यहाँ एउटा मिस्टेक भएछ, मैले दिँदा यहाँ कट इन्भर्स एक्स दिन खोजेको थिएँ, cot inverse x plus cot inverse y दिन खोज्या हो है, यो मिस्टेक भएछ। यो तपाईले बुझ्नु त बुझ्नुभयो होला। Cot inverse x plus cot inverse y बराबर यो कट इन्भर्स x लाई के मान्ने वा ए, एक्स भने के भयो कट ए, त्यसै गरी कट इन्भर्स y भने के मान्ने बी, y भने के भयो कट बी। यो formula cot A plus B को लगाउने। अब कट ए प्लस बी को फर्मुला याद छ? Cot A plus cot B को formula cot A cot B, cot A cot B minus 1 by cot A plus cot B हुन्छ। योमा राखिदिने। अब कट ए भने एक्स भयो, xy, xy minus 1 by x plus y भयो। त ए प्लस बी भने cot inverse xy minus 1 by x plus y हो, xy। अनि ए प्लस बी भने त ए भने कट इन्भर्स एक्स हो, बी भने कट इन्भर्स वाइ हो हामीले माने अनुसार। त cot inverse x plus cot inverse y equal to यो भइहाल्यो प्रुभड। कसैले यो कुरा थाहा पाउनु भएको थियो? काम चलाउ ठिक छ। आज त यो के कारणले भयो मैले पनि बुझ्न सकिनँ। अब यो जनरल सोल्युसनको अलिकति कुरा गरिदिन्छु, त्यो सजिलो कुरा छ। जनरल सोल्युसन तपाईलाई यो बताउँ, जनरल सोल्युसन भने के हो भन्दा यो जेनरल सोल्युसन तपाईलाई यो एउटा टेबल त थाहा छ, साइन कस टेन को। ल म एउटा साइनको लेख्छु। Sine 0 0, sine 30 1/2, sine 45 1/√2, sine 60 √3/2, sine 90 1, sine 120 √3/2, sine 135 1/√2, sine 150 1/2 र साइन 180 0। ठिक छ? त हेर्नुहोस्, जस्तो कहिलेकाहीँ तपाईलाई मानौँ सोल्भ गर भन्यो, एउटा इक्जाम्पल दिन खोजे। सोल्भ के सोल्भ भन्दा साइन एक्स बराबर 1/2लाई सोल्भ गर भन्यो, अर्थात् एक्सको मान निकाल भने हो। तर साइन एक्सको मान त साइन 30मा मात्र हुँदैन, 30मा पनि हुन्छ, ठिक छ, तर अर्को कहाँ पनि हुन्छ, 150मा पनि हुन्छ। यसरी तपाईँ अरू मान पनि लेख्दै जानुभयो भने अरू अरू ठाउँमा पनि हुन्छ क्या। यस्ता थुप्रै मान हुन सक्छन् जहाँ जहाँ साइनको मान 1/2 होस्। त यो भनेको पर्टिकुलर सोल्युसन भयो। तर साइनको मान कहाँ कहाँ 1/2 हुन्छ भनेर यदि तपाईँले के गर्नु पर्यो, जनरलमा लेख्नु पर्यो भने मानौ यो साइन एक्स बराबर साइन थिटा हो भने साइनको जनरल सोल्युसन हुन्छ n pi plus minus theta हुन्छ साइनको जनरलमा।
त्यो भने के हो सर भन्नु होला, प्लस माइनस थिटा। जस्तो एकैछिन यही 1/2 को केसमा थिटा भने अहिले 30 छ भने साइन एक्स बराबर sine n pi plus minus 30 भन्नुको अर्थ के हो भने where n belongs to Z, n भने कुनै इन्टिजर हो। जस्तो एन भने 0बाट सुरु गर्नुहोस्, एन भने 0 हुँदा 0 इन्टु 0 भयो 30 डिग्री प्लस लिँदा, अहिले प्लस लिँदैछु है, एक्स बराबर 30 डिग्री आयो। यदि एन बराबर 1 लिने हो भने एन 1 इन्टु पाई 180, 180मा 30 जोड्दा एक्सको मान 210 डिग्री भयो। यस्ता थुप्रै सोल्युसनहरू आउन सक्छन् जसले जनरल सोल्युसनको एउटा फर्मको रूपमा लेख्ने काम गरे मात्रै हो, अरू केही गरे होइन। त यसरी साइन, कस र टेनका केही जनरल सोल्युसनको रूपमा यहाँ दिएको छ। यी सोल्युसन याद मात्रै गर्ने हो, तपाईँलाई कुनै भ्याल्यु दिइहाल्यो भने एउटामा निकालिहालिन्छ। त्यसपछि के राख्ने त, समग्रतामा कति हुन्छ त मान भनेर भन्नु पर्यो भने जस्तो यो साइन एक्स बराबर 1/2 साइन 30 मिनिमम मान त हामीलाई थाहा छ, साइन 30मा हुन्छ भनेपछि अब यो 30 को अगाडि कति थप्ने भन्ने कुरा यो याद गर्ने कुरा हो। यिनै कुरालाई general solution of trigonometric ratios भन्छ। ट्रिग्नोमेट्रिक रेसियोजका जनरल सोल्युसन भने ती नै हो, कुनै नयाँ कुरा होइन। त तपाईँले यति यो कुरा पनि जनरल सोल्युसनको कुरा हेर्नुहोला। साइन एक्सको जनरल सोल्युसन के रहेछ त भन्दा आजदेखि जान्नुहोस्। जनरल सोल्युसन यदि साइन एक्स बराबर के छ भने साइन एक्स बराबर के लेख्नुहोस्, साइन कुनै न कुनै भ्याल्युमा त साइन थिटा बराबर के होला। अब therefore general solution sine x बराबर के भनिदिने त sine n pi plus minus theta. The general solution is के, कसरी आउँछ यो लामो प्रक्रिया छ, अहिले जस्ट याद गर्ने कुरा हो। Therefore the general solution is n pi plus minus theta. साइनको यो हो, साइनको यो हो भने कसेकको पनि सेम त्यही हो। कसेकको पनि कसेक एक्स बराबर के छ भने कसेक एक्स बराबर के गरिदिने कसेक थिटा। त कसेक एक्सलाई पनि cosec n pi plus minus थिटाकै रूपमा लेख्न सकिन्छ। त्यसपछि आयो कस। यदि कस एक्स बराबर के छ भने कस एक्स बराबर कुनै कुनै मानमा त होला त्यो के, जस्तो कस एक्स बराबर कति छ √3/2 छ मानौँ, √3/2 छ कस एक्सको मान भने कस एक्स बराबर 30मा त हुन्छ, तर 30मा मात्र हुन्न नि, अरू एङ्गलमा पनि हुन्छ। एक्सको मान 30 डिग्री मात्र होइन, अन्यत्र पनि हुन्छ। त्यो अन्यत्र कहाँ कहाँ हुन्छ भन्दा यति बेला हुन्छ कसको जनरल सोल्युसन हुन्छ 2n pi plus minus theta. Therefore general solution is x बराबर 2n pi plus minus theta. Finally tan cos को त्यो भयो भने sec x को पनि सेम, sec x को पनि सेम, cos र sec को सेम, sin र cosec को सेम, tan र cot को सेम। मानौ tan x बराबर के हो भने tan x बराबर tan theta काहीँ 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 न काहीँ त होला त्यो। जस्तो tan x बराबर 1 छ भने tan x बराबर tan 45 लेख्न मिल्यो, tan 45 1 हुन्छ, तर tan 45 मा मात्र हुन्न, अरू ठाउँमा पनि हुन्छ tan को मान 1। त्यो जनरल सोल्युसन के हुन्छ भन्दा तपाईको n pi plus theta हुन्छ, tan n pi plus theta where n is integer है, x बराबर n pi plus theta is the general solution.
कटको पनि सेम। कटको जनरल सोल्युसन के हुन्छ भन्यो भने n pi plus theta, where n is integer है। इन्टिजर भनेको त्यो नेगेटिभ इन्टिजर, पोजिटिभ इन्टिजर जेसुकै होस्, यो एन के हो, एन भनेको के हो भने होयर एन is integer, जेसुकै हुन सक्छ। 0 plus minus 1 plus minus 2 plus minus 3 सबै इन्टिजर हो। ल यो छोटोमा आजको कुरा यति नै गर्दै अब हामी अर्को युनिट 7 तिर जानेछौँ है। अब आज तपाईहरूलाई यदि स्ट्यान्डर्ड डेभिएसन यो कुरा आउँदैन भने जोडिनु होला। त्यो कुरा स्क्युनेससँग अलिकति जोडिन्छ, अरू त कहीँ प्रयोग हुँदैन तपाईँको, होइन? स्क्युनेस भन्ने कुरासँग जोडिन्छ। आज म चाहिँ त्यहाँ अलिकति यो मेजर अफ डिस्पर्सनको कुरा गर्दैछु, दोस्रो क्लासमा जोडिने नजोडिने तपाईँको कुरा हो। आजलाई यति गरेँ। ल दोस्रो क्लासमा पनि यदि तपाईँलाई स्ट्यान्डर्ड डेभिएसनको कुरा छ भने जोडिन सक्नुहुन्छ।